भयो, लड्यो, चोटपटक लाग्यो भने हामी हस्पिटल लान्छौँ, लाखौँ लाख खर्च गरेर हामी बचाउँछौँ, बचाउँदैनौँ होइन? यो कानको रिङ बेच्न परे पनि परोस्, यो होइन सिक्री बेच्न परे पनि परोस्, औँठी बेच्न परे पनि परोस्, होइन बारी बेच्न परे पनि परोस्, हाम्रो श्रीमती आमा बाउ आफन्तलाई हामी त्यसरी हस्पिटल लगेर बचाउँछौँ, उपचार गर्छौँ होइन? तर के देखिन्छ अहिलेको संसारमा भनेदेखि हेर्नुहोस्, अहिले संसारमा मान्छे मर्ने कुरा चाहिँ शरीरको अङ्ग फाटेर मात्रै मान्छे मरेको छैन नि। हेर्ने हो भने मन फाटेको कारणले थुप्रै मान्छेहरू मर्ने मार्ने कुराहरू भइरहेको छ क्या। किनभने शरीरको अङ्ग फाटेपछि त बरु उपचार हुन्छ, लड्यो चोटपटक लाग्यो भने हस्पिटल लग्यो, डक्टरले 10 टाका 20 टाका लाउनु परे पनि टाँका लगाउँछन्, औषधि दिन्छन्, उपचार गर्छन्, त्यो जोडिन्छ, मान्छे तन्दुरुस्त भएर घर फर्किएको छ मिल्नेसम्म। अनि मृगौला फेरेको छ, ब्लड फेरेको छ, मुटुको अपरेसन गरेर काम गर्ने बनाएको छ होइन, काम नगर्ने भएर चुडिएको हातलाई जोडिदिएको छ।
मुटु फेरेको छ नि।
शरीरको कुनै पनि फाटेको अङ्गलाई जोडेर जीवन बचाउने काममा थुप्रै अस्पतालहरूले राम्रो भूमिका त खेलेको छ, ज्यान बचाएको छ। तर मान्छेको जीवन जाने काम, ज्यान जाने काम चाहिँ यो अङ्ग फाटेर मात्रै होइन, मन फाटेको कारणले पनि दिनदिनै मान्छेहरू मरिरहेका छन्, मारिरहेका छन्। आत्महत्या गर्यो भन्छ नि मान्छेले, आत्महत्या मान्छेले त्यतिकै गर्छ र भने होइन, मन फाटेर हो नि। मन फाटेर छिया छिया टुक्रा टुक्रा भएर मन फाटेर अब मेरो कुनै पनि आश छैन भनेपछि मान्छेले आत्महत्या गर्न पुग्छ। अनि मान्छेले अर्कोलाई सिधै मार्छ र भने त्यत्तिकै मार्छ र अब पुरै तनाव भएर अब यो केही पनि छैन, जे पर्छ पर्छ भनेपछि अनि बल्ल के गर्छ, खुकुरी लगेर अथवा काटिदिन्छ, अथवा गोली हानिदिन्छ, अथवा बन्चौले हानिदिन्छ, अथवा चिरपट दाउराले हानेर मान्छे मारिदिन्छ होइन त। मन फाटेर हो नि। आफन्तसँग मन फाटेपछि अब जेसुकै होस् भनेर मर्छु पनि मार्छु पनि भन्ने हिसाबले त्यहाँ त्यो डिसिजनमा पुगेर थुप्रै घटना भएको छ।
जीवन ज्यान पनि गरेको
हजुर हाम्रो घरभित्र भएको घटना, छरछिमेकमा भएको घटना, सबै घटनाहरू मन फाटेको कारणले मान्छेहरू मरिरहेका छन्, मारिरहेका छन्। त्यसो भएको हुनाले अब हाम्रो संस्था प्राकृतिक स्रोत रूपान्तरण केन्द्र नेपालको ध्यान चाहिँ कहाँनिर हो भने तन फाटेको त थुप्रै अस्पतालले उपचार गरिरहेको छ, तन भनेको शरीर फाटेको, अङ्ग फाटेको उपचार त अस्पतालले गरि नै रहेको छ। हजुर र मेरो पनि शरीर फाट्यो भने अस्पताल लगेर जोड्ने हो, तर तन फाटेको हस्पिटलले जोड्छ भने मन फाटेको जोड्ने अस्पताल यो देशमा खोइ त होइन भन्ने प्रश्न हो क्या,
छैन। हामीले सोध्नु पर्छ।
खोज्नु पर्यो। त्यसकारण हाम्रो ठुलो प्रश्न अब हामी हजुरहरू मार्फत जनप्रतिनिधि, अब हजुर जनप्रतिनिधि हुनुहुन्छ, हजुरहरू मार्फत हाम्रो पहुँच हजुरहरूसँग छ, हजुरहरूको माध्यमबाट हामी नेपालको प्रधानमन्त्रीसँग नै के आह्वान गर्छौँ भने प्रधानमन्त्रीज्यू अब तन फाटेको अस्पताल मात्रै बनाउने होइन, मन फाटेको जोड्ने अस्पताल पनि बनाउनुहोस् यो देश बनाउने हो भने। किनभने मन फाटेको कारणले तपाईँको देशको जनता मरिरहेका छन्, मारिरहेका छन्, अनि मन फाटेकै कारणले तपाईँको देशको थुप्रै विकास निर्माणका कामहरू ठप्प भएका छन्।
जोड्ने हो नि।
किनभने एउटा गाउँ र अर्को गाउँको बिचमा मन फाटेको कारणले करोडौँको सिँचाइ योजना ठप्प छ, खानेपानी योजना ठप्प छ, बाटो ठप्प छ, सिँचाइ कुलोहरू ठप्प छन् होइन हजुर? किन भन्दा एउटा गाउँ र अर्को गाउँको बिचमा मन फाटेको कारणले। त्यसकारण यो देशका मन फाटेको जनताहरूको मन सिउन अनि तन्दुरुस्त बनाउनको लागि अब यो देशको वडा वडामा फाटेको मन सिउने अस्पताल जरुरी छ र त्यसको लागि राज्यले लगानी गर्नुहोस् भन्ने खालको हाम्रो आह्वान हो। हजुर हामी गाउँमा थुप्रै सङ्घर्ष गर्दै आएको मान्छे हो नि, हामीलाई थाहा छ नि मन फाटेपछि कहाँ कहाँ के केसम्म हुन्छ भनेर। आज यति मिठो गफ गरिरहेछ, हजुरहरूलाई के भन्ने है, मेरै घरमा श्रीमतीसँग मन फाट्न सक्छ, जति गफ गरे पनि मन त फाट्छ नि हजुर, तर केही सोच्न बाध्य चाहिँ हुँदो रहेछ। बिहान मात्रै त्यो फाटेको मन सुन्ने कुरा गरे होइन मैले श्रीमतीसँग झगडा गरेर लाज लाग्दैन, ढुक्क तेरो बुद्धि भनेपछि हो त हो त भन्ने हुँदो रहेछ क्या। अनि मैले चाहिँ फेरि के पनि गर्ने गरिरहेको छु भने नानी बाबुलाई पनि हेर, म यस्तो संस्थामा काम गर्छु, हाम्रो संस्थाले मन सिउने अभियान चलाएको छ, यस्तो छ भनेपछि मेरो बाबुले के भन्छ, बाबा अनि खुब मन सिउने गफ गरे मम्मीसँग झगडा गर्न लाज लाग्दैन भनेपछि हो त भन्यो, अनि फेरि लाइनमा आयो क्या। लाइनमा त्यो के किन मैले छोराछोरीलाई भनेको छु, उनीहरूले मलाई प्रश्न गरोस् न, होइन गरोस् न।
अँ।
के जागिरको लागि मात्रै काम गर्ने हो र होइन? अनि आफ्नो व्यवहार पनि त सुधार्नु पर्यो नि हजुर। त्यो भएर भन्ने गरेको चाहिँ हजुरहरूसँग अहिले भनेको नि किनभने भोलि बाटामा काहीँ कसैसँग मन फाटेको र त्यत्रो फाटेको मन सिउनु गयो भने जबैसँग मन टुटाउँदै हिँड्नुहुन्छ भएर प्रश्न गर्नुभयो भने त नैतिक रूपमा मलाई सङ्कट आओस् न, होइन? भन्दै हिँडेपछि त नैतिक सङ्कट आफूलाई आउँछ नि, होइन?
हस्।
त्यो गर्नु पऱ्यो नि हजुर, अस्तिको भन्दा अलिक कम त हुनु पऱ्यो नि।
आफै एउटा सुधार
ओइ के जाति भने जस्तो क्या, एउटा स्कुलमा एउटा मास्टरले पढाउँदो रहेछ अरे, अनि निरीक्षक त्यही बेलामा छिरेछ भित्र।
अच्छा।
ल भन्न त भाइ 5मा 5 जोड्दा कति हुन्छ भन्दो रहेछ मास्टर। उसले भनेछ 12 भनेछ। 5मा 5 जोड्दा 12 भन्दै मास्टरले ठिक भन्यो बाबु स्याबास भनेछ। त्यो निरीक्षकले ए सर के कुरा हो भएर हप्काएछ, होइन हजुर हिजो हिजो त 17 भन्थ्यो यसले, कम्तीमा 12 त भन्यो नि, अलिक नजिक नजिक आयो त्यो भएर मैले स्याबास भने भन्थ्यो अरे क्या।
भोलिबाट त 10 भन्ला नि।
त्यही त। अब तर त्यस्तो पनि त अब ठिक होइन होला, तर यो हजुर हाम्रो म्याथ जस्तो हुँदैन नि त। हजुर हाम्रो बानी व्यवहार चाहिँ अस्ति 17 थियो भने 12मा त आउनै पर्यो, नत्र यत्रो तालिम लिएपछि के अर्थ भन्नु त, होइन त?
पऱ्यो पऱ्यो। 12मा झार्नु पऱ्यो होइन।
अनि झन् अनि भन्दै हिँड्ने मान्छे चाहिँ आउनु पऱ्यो नि त हजुर। अझ 11मा आउनु पऱ्यो, 10को 10 त नआइपुग्ला होइन, 10को 10 ठ्याक्कै त नआइपुग्ला, तर ठिक ठिक ठाउँ ठाउँमा त हामी आइपुग्नु जरुरी छ नि त भन्न खोजेको है।
एक दुई लाइन कम भयो।
त्यसैले मैले अस्ति फेसबुकमा एउटा स्ट्याटस पनि हाल्न मन लागेको थिएँ, जहिले पनि यो फाटेको मन सिउनी चाहिँ यो आपसी संवाद चाहिँ फाटेको मन सिउनी सियो हो त भन्दै आएको हामीले होइन। हजुरलाई मैले पहिला पनि निवेदन गरिरहेको छु। त्यही भएर यो संसारमा कुनै पनि फाटेको अङ्ग सिउनी सियो चाहिँ धातुको सियो हो, त्यसले धातुको सियोले फाटेको अङ्ग टाँका लाउँछ सिउँछ भने संवादले जतिसुकै फाटेको मनलाई पनि सिउँछ। संवादको सियोले जतिसुकै फाटेको मन पनि सिउँछ।
बेसी
तर मलाई अस्ति 2 हप्ता अगाडि होला मैले एउटा स्ट्याटस हालेको थिएँ, यो संवाद चाहिँ फाटेको मन सिउने सियो हो भने विश्वास चाहिँ त्यो टाँका लाउने धागो भन्ने मलाई फिलिङ भयो क्या मलाई, होइन त? किनभने संवादको सियोले सिउँदै जान्छ अनि विश्वासले जोड्दै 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 विश्वासले चाहिँ नखुस्किने गरी के गर्छ, धागोले जेले जस्तो जेल्छ क्या।
जोड्न थाल्छ।
त्यो भएर हजुर हाम्रो बिचमा जति पनि फाटेको मनलाई संवादले सिउने, विश्वासको धागोले जेल्दै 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 ल्याउने। कसो श्रीमतीसँग पनि, बाबुआमासँग पनि, दाजुभाइसँग पनि, देउरानी जेठानी जोसँग पनि मन फाट्यो भने आपसी संवादबाट सिउने, विश्वासको धागोले जेल्दै ल्याउने। अनि त्यो जस्तो दिगो शान्ति केही पनि हुँदैन। त्यही भएर हामीले भनेका छौँ दिगो शान्तिको लागि उन्नत सम्बन्ध। यदि दिगो शान्ति यो मुलुकमा स्थापित गर्ने हो भने सम्बन्ध उन्नत हुनैपर्छ। सम्बन्ध उन्नत भएपछि बल्ल यो देशमा दिगो शान्ति हुन्छ अनि दिगो शान्ति भएपछि समृद्ध र समुन्नत नेपाल बनाउन सकिन्छ। त्यसैले हामीले जहिले पनि शान्तिमा जोड दिएका छौँ। हरेक घर परिवारमा शान्ति स्थापना भयो, शान्ति भयो भने त्यो परिवार समृद्ध समुन्नत परिवार हुन टाइमै लाग्दैन। तनाव र कलहमा रहेको परिवार करोडपति छ भने त्यो रोडमा आउनलाई धेरै समय लाग्दैन। त्यसकारण शान्ति अपरिहार्य छ यो देशमा भनेर हामी लागेका छौँ। हामी 19 जिल्लामा छौँ। हामी काभ्रे, सिन्धु, दोलखा, रसुवा, नुवाकोटको वडा वडामा छौँ। वडा वडामा मेलमिलाप केन्द्र छ अनि हरेक मेलमिलाप केन्द्र अन्तर्गत 8-10 जना 5-7 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ। उहाँ मेलमिलापकर्ताहरूले जनप्रतिनिधिज्यूहरूसँग एकदमै राम्रो समन्वय गरेर फाटेको मन सिउने काममा सहयोग गर्नुहुन्छ। त्यसकारण मेलमिलाप केन्द्र चाहिँ फाटेको मन सिउने अस्पताल हो। गाउँ गाउँमा खुलेको मेलमिलाप केन्द्र चाहिँ फाटेको मन सिउने अस्पताल हो भने मेलमिलापकर्ताहरू चाहिँ फाटेका मन सिउने डाक्टर हुन् भन्ने हाम्रो ठम्याइ छ। हामी त्यसरी लिन्छौँ। डाक्टरले एउटा मान्छेको जीवन बचाउनलाई महिना दिन 2 महिना हस्पिटल राखेर बचाउँछ भने मेलमिलापकर्ताले त आत्महत्या गर्न हिँडेको मान्छेलाई एकछिन मौका पाएर उसले डायलग संवाद गर्न पायो भने तुरुन्तै बचाइदिन्छ।
ज्यान फाल्न त पाएन।
अब त पनि छैन म पनि छैन भनेर हिँडेका दाजु भाउजूलाई भेट्टाएर मेलमिलाप गराउन सक्यो भने एकैछिनमा मजाले त्रिसठी बनाएर राखिदिन्छ मेलमिलापकर्ताले। यति महान काम मेलमिलापकर्ताहरूले गरिरहेका छन्, होइन त? र हाम्रो स्ट्राटेजी हरेक माकुरा समूहलाई पनि यो मेलमिलापको 8 दिनको तालिम दिने सोच रहेको छ। हजुरहरू सबैलाई दिन सकिएको छैन भने म क्षमा चाहन्छु। हामी आगामी दिनमा त्यो गर्छौँ, होइन? त्यसैले हाम्रो यो सोच चाहिँ दिगो रूपमा यो देशमा अब यो तन सिउने अस्पतालले मात्रै हुँदैन, मन सिउने अस्पताल चाहिँ गाउँ गाउँमा खोल्नुपर्छ र मन सिउने डाक्टरहरूको उत्पादन गर्नुपर्छ भन्ने छ। र अस्ति